कोर्स बुक दुवै पढाइने, सबै कक्षाको रेकर्डेड भिडियो उपलब्ध गराइने, 24 घण्टा 7 दिन मेसेन्जर ग्रुप च्याट हेल्प डेस्कको सुविधा।
टेल इन्स्टिच्युटले परीक्षा सुरु हुने दिनसम्म नै पढाउँछ। पढाइ रुमबाटै, 80+ जुमबाटै। टेल इन्स्टिच्युट सम्पर्कका लागि 9845525059, 98042 95356। बीबीएस सबै वर्षको उत्कृष्ट कक्षा टेल इन्स्टिच्युटमा। टेल इन्स्टिच्युटका सेवाहरू।
हप्ताको 7 दिन कक्षा सञ्चालन हुने, सबै पाठको ह्यान्ड्स आउट उपलब्ध हुने, ओल्ड is gold र कोर्स बुक दुवै पढाइने, सबै कक्षाको रेकर्डेड भिडियो उपलब्ध गराइने, 24 घण्टा 7 दिन मेसेन्जर ग्रुप च्याट हेल्प डेस्कको सुविधा।
टेल इन्स्टिच्युटले परीक्षा सुरु हुने दिनसम्म नै पढाउँछ। पढाइ रुमबाटै, 80+ जुमबाटै। टेल इन्स्टिच्युट सम्पर्कका लागि 9845525059, 98042 95356। बीबीएस सबै वर्षको उत्कृष्ट कक्षा टेल इन्स्टिच्युटमा। टेल इन्स्टिच्युटका सेवाहरू।
हप्ताको 7 दिन कक्षा सञ्चालन हुने, सबै पाठको ह्यान्ड्स आउट उपलब्ध हुने, ओल्ड is gold र कोर्स बुक दुवै पढाइने, सबै कक्षाको रेकर्डेड भिडियो उपलब्ध गराइने, 24 घण्टा 7 दिन मेसेन्जर ग्रुप च्याट हेल्प डेस्कको सुविधा।
टेल इन्स्टिच्युटले परीक्षा सुरु हुने दिनसम्म नै पढाउँछ। पढाइ रुमबाटै, 80+ जुमबाटै। टेल इन्स्टिच्युट सम्पर्कका लागि 9845525059, 98042 95356। बीबीएस सबै वर्षको उत्कृष्ट कक्षा टेल इन्स्टिच्युटमा। टेल इन्स्टिच्युटका सेवाहरू।
हप्ताको 7 दिन कक्षा सञ्चालन हुने, सबै पाठको ह्यान्ड्स आउट उपलब्ध हुने, ओल्ड is gold र कोर्स बुक दुवै पढाइने, सबै कक्षाको रेकर्डेड भिडियो उपलब्ध गराइने, 24 घण्टा 7 दिन मेसेन्जर ग्रुप च्याट हेल्प डेस्कको सुविधा।
टेल इन्स्टिच्युटले परीक्षा सुरु हुने दिनसम्म नै पढाउँछ। पढाइ रुमबाटै, 80+ जुमबाटै। टेल इन्स्टिच्युट सम्पर्कका लागि 9845525059, 98042 95356। बीबीएस सबै वर्षको उत्कृष्ट कक्षा टेल इन्स्टिच्युटमा। टेल इन्स्टिच्युटका सेवाहरू।
हप्ताको 7 दिन कक्षा सञ्चालन हुने, सबै पाठको ह्यान्ड्स आउट उपलब्ध हुने, ओल्ड is gold र कोर्स बुक दुवै पढाइने, सबै कक्षाको रेकर्डेड भिडियो उपलब्ध गराइने, 24 घण्टा 7 दिन मेसेन्जर ग्रुप च्याट हेल्प डेस्कको सुविधा।
टेल इन्स्टिच्युटले परीक्षा सुरु हुने दिनसम्म नै पढाउँछ। पढाइ रुमबाटै, 80+ जुमबाटै। टेल इन्स्टिच्युट सम्पर्कका लागि 9845525059, 98042 95356। बीबीएस सबै वर्षको उत्कृष्ट कक्षा टेल इन्स्टिच्युटमा। टेल इन्स्टिच्युटका सेवाहरू।
हप्ताको 7 दिन कक्षा सञ्चालन हुने, सबै पाठको ह्यान्ड्स आउट उपलब्ध हुने, ओल्ड is gold र कोर्स बुक दुवै पढाइने, सबै कक्षाको रेकर्डेड भिडियो उपलब्ध गराइने, 24 घण्टा 7 दिन मेसेन्जर ग्रुप च्याट हेल्प डेस्कको सुविधा।
टेल इन्स्टिच्युटले परीक्षा सुरु हुने दिनसम्म नै पढाउँछ। पढाइ रुमबाटै, 80+ जुमबाटै। टेल इन्स्टिच्युट सम्पर्कका लागि 9845525059, 98042 95356।
ल साथीहरू सबैजनालाई गुड इभिनिङ, नमस्ते। मलाई सुन्दै हुनुहुन्छ?
सुन्दैछौँ सर। नमस्कार, गुड इभिनिङ।
सुरु गरौँ। आजदेखि हामी के पढ्छौँ?
हजुर।
इन्डेक्स नम्बर पढ्छौँ है। हाम्रो टाइम सिरिज सकियो। ल आजदेखि हामी लेसन कति त 8 इन्डेक्स नम्बर पढ्छौँ। सबैजना लेख्नु होला, लेसन 8 इन्डेक्स नम्बर है। यसबाट इक्जाममा कति मार्क्स क्वेसन आउँछ सर भन्नुहुन्छ भने 10 मार्क्सको क्वेसन आउँछ साथीहरू। सबैजना लेख्नुहोस् त इन्डेक्स नम्बर के होला त? अब इन्डेक्स नम्बर भनेको भनेर भन्नुहुन्छ भने इन्डेक्स नम्बर भनेको के हो त सर भनेर भन्नुहुन्छ भने वास्तवमा यसले इन्फ्लेसनलाई जनाउने हो नानी। इन्डेक्स नम्बर भनेको चाहिँ कस्तो हो त भन्दाखेरि नर्मली यो प्राइस इन्डेक्समा डिपेन्ड हुने कुरा हो, प्राइस र क्वान्टिटी इन्डेक्समा डिपेन्ड हुने कुरा हो। जस्तै लास्ट इयर हामीले कुनै पनि गुड्स चाहिँ 10 रुपियाँमा किन्यौँ भने त्यो सामानलाई चाहिँ यो वर्ष किन्नलाई मानौँ हामीले 12 रुपियाँ तिर्नु पऱ्यो भने त्यो सामानको के बढ्यो भने कस्ट बढ्यो है। त्यसको के बढ्यो त कस्ट बढ्यो, त्यसको इन्डेक्स बढ्यो, कस्टको इन्डेक्स बढ्यो भने अब त्यो सँगसँगै हाम्रो आम्दानी पनि के हुनु पऱ्यो त, कति पर्सेन्टले कस्ट बढ्यो, त्यसलाई आम्दानीले मिट गर्न आम्दानीलाई पनि कति पर्सेन्टले बढाउनुपर्छ भन्ने जस्तो कुराहरू हामी केमा पढ्छौँ त यो इन्डेक्स नम्बरमा पढ्छौँ। यसबाट तपाईँहरूलाई थ्योरी आउँदैन नानीहरू, त्यही भएर म थ्योरीहरू लेखाउँदिनँ। त्यसबाट तपाईँ ट्याक्क 10 मार्क्सको प्लस अझ भयो भने 2 मार्क्सको पनि तपाईँहरूलाई के आउँछ त्यसमा क्वेसन आउने भएको भएर एकदमै इम्पोर्टेन्ट र एकदमै सजिलो अनि रमाइलो च्याप्टर पनि भएको भएर यसलाई म सुरु गर्न जाँदैछु है। मान्छे थोरै भए चाहिँ अलिकति रमाइलो त गर्न अलिक उयो नै हुन्छ नानीहरू। अब अस्ति अस्ति 40जना 45जना हुन्थ्यो योभन्दा फर्स्ट इयरको इक्जाम हुनुभन्दा अगाडि, अस्ति ब्याक पेपर के अरे पार्सियलको उयो हुनुभन्दा अब रेगुलरमा तपाईँहरू खासै धेरै हुनुहुन्न, त्यही भएर रमाइलो त त्यति नहोला, त्यही पनि रमाइलो गर्ने हामी के गर्छौँ कोसिस गर्छौँ। च्याप्टर एकदमै रमाइलो च्याप्टर हो है। ल, numerically under it there are के हो त नानीहरू 3 टाइप्स अफ के हो त numerical concept that need to be read भनेर छ। इन्डेक्स नम्बर सामान्यतया 3 प्रकारको हुन्छ नानीहरू, एउटा cost of living index number, अर्को प्राइस इन्डेक्स नम्बर, अर्को के हुन्छ त रियल वेज इन्डेक्स नम्बर है। एउटा हामी इन्डेक्स नम्बर 3 प्रकारको पढ्छौँ। अर्को हुन्छ रिभर्सल टेस्ट भनेर भन्छ नानीहरू। रिभर्सल टेस्ट भनेर चाहिँ के हो त सर भन्नुहुन्छ नि, यो प्राइस इन्डेक्स 2 नम्बरको जुन प्राइस इन्डेक्स पढ्छौँ हामी, यो प्राइस इन्डेक्स नम्बरलाई के गर्छौँ त फेरि हामी टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्टमा के गर्छौँ त चेक गर्छौँ है। चेक गर्न पछि हामी सिक्छौँ। अलिकति सार्नुहोस् त ल सबैजनाले नानीहरू, अलिक सारिसक्नुहोस् सबैजनाले, सारिसक्नुभयो? नियति, सविता, शर्मिला, मधु, जानुका, आशा,
हजुर सर, हजुर सक्यो।
यति सार्नुहोस् त। इन्डेक्स नम्बर कति प्रकारको हुन्छ अरे नानीहरू? 3 प्रकारको हुन्छ। एउटा cost of living index number, अर्को प्राइस इन्डेक्स नम्बर, अर्को के हुन्छ त real wage index number. Reversal टेस्टमा पछि हामी टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट भनेर पढ्छौँ। त्यसमा हामी P0 Q0 पढ्छौँ भने यसमा के पढ, यसमा P0 अनि P10 पढ्छौँ टाइम रिभर्सल टेस्टमा भने फ्याक्टर रिभर्सल टेस्टमा हामी के पढ्छौँ नानीहरू P0 र Q0 भन्ने पढ्छौँ है। P01 र Q01 भन्ने पढ्छौँ। त्यो कसरी निकाल्ने भन्ने कुरा अलिक तपाईँलाई सिकाउँछौँ। ल सकियो? ल सक्यो भने सबभन्दा पहिला cost of living index नम्बरको बारेमा हामी के गरौँ नानीहरू पढौँ।
सक्यो sir.
एकदमै इम्पोर्टेन्ट है कस्ट अफ लिभिङ र यो दुई नम्बरको प्राइस इन्डेक्स नम्बर एकदमै इम्पोर्टेन्ट छ नानी। सबभन्दा पहिला कस्ट अफ लिभिङलाई एकदमै ध्यान दिनु होला। कस्ट अफ लिभिङ इन्डेक्समा के हुन्छ त सर भन्नुहुन्छ भने कुनै पनि व्यक्तिको के दिएको हुन्छ नानीहरू, त्यहाँनिर कुनै पनि व्यक्ति अथवा कुनै पनि समाज अथवा कुनै पनि सोसाइटी अथवा कुनै पनि के हो त एउटा गाउँको अथवा कुनै पनि एउटा फ्याक्ट्रीको के दिएको हुन्छ त भनेर भन्दाखेरि कुनै फ्याक्ट्रीको इम्प्लोइज हुनसक्छ, त्यो समाजमा बस्ने परिवारको उयो हुनसक्छ, कुनै एउटा व्यक्तिको चाहिँ के हुनसक्छ आम्दानीको स्रोतहरू दिन सक्छ, त्यहाँ वस्तुको मूल्य र के दिन्छ त त्यो व्यक्तिको आम्दानी दिएको हुन्छ। 2010मा चाहिँ यो व्यक्तिले यति किलो यति रुपियाँमा यति यति खर्चहरू चलाउँथ्यो भने त्यति नै खर्च अहिले मेन्टेन गर्नको लागि आजको दिनमा चाहिँ त्यो व्यक्तिले कति आम्दानी गेन गर्नुपर्छ भनेर के हो त उसको लिभिङ स्ट्यान्डर्डसँग के हो त नानीहरू लिभिङ स्ट्यान्डर्डलाई समेटेर यदि हामीलाई क्वेसन सोध्छ भने त्यो के हुन्छ cost of living index number हुन्छ है। ल एक नम्बरमा लेख्नु होला नानीहरू cost of living index number भनेर। ल एक नम्बरमा लेख्नुहोस् त cost of living index number. Cost of living index नम्बरको केस वानमा के हुन्छ त सर भन्नुहुन्छ भने if price P and quantity Q data is given है। हामीलाई प्राइस पनि दियो नानीहरू है, वस्तुको मूल्य पनि दियो अनि त्यो वस्तुको के दियो त क्वान्टिटी पनि दियो भने त्यस्तो बेलामा कस्ट अफ लिभिङ इन्डेक्स नम्बरको फर्मुला के हुन्छ त सर भनेर भन्नुहुन्छ भने summation P1 Q0 divided by summation के हुन्छ त P0 Q0 into 100 हुन्छ है। कस्ट अफ लिभिङ इन्डेक्स नम्बरको फर्मुला हुन्छ summation P1 Q0 divided by summation P0 Q0 into 100 हुन्छ। वेयर P1 भनेको के हो त नानीहरू? Price of first year, P0 भनेको प्राइस अफ के हो त लास्ट इयर, अनि Q0 भनेको के हो त क्वान्टिटी अफ लास्ट इयर। अथवा तपाईँले यति बुझ्न सक्नुहुन्छ कस्ट अफ लिभिङ इन्डेक्स नम्बरको फर्मुला भनेको कति हो त 1000 हो भनेर बुझ्न सक्नुहुन्छ है नानीहरू। 1000 लेके चले हम तो कहाँ नानीहरू बजार भनेर सम्झिने। ल, कस्ट अफ लिभिङ इन्डेक्स नम्बरको फर्मुला कति हो अरे? 1000। नियतिजी, मधुजी बुझ्नुभयो? कस्ट अफ लिभिङ इन्डेक्स नम्बरको फर्मुला के हो अरे?
1000।
है, 1000 हुन त चले बजार हुने है।
हजुर।
1000 रुपियाँ लिने कहाँ जाने नानीहरू? बजार। ल अब हेर्नुहोस् 1000 कसरी त सर भनेर भन्नुहुन्छ भने अब सम्झिनलाई केही गर्नु पर्दैन नानीहरू। माथि पनि के हुन्छ समेसन पिक्यू हुन्छ है, माथि पनि समेसन पहिला पी अनि त्यसपछि क्यू है, ओपिक्यू त्यो एबिसिडी त बिर्सिनु भएको छैन होला तपाईँले। तल पनि के हुन्छ त समेसन पी के हो त नानीहरू क्यू, माथि पनि पी तल पनि पिक्यू।
क्यू।
अब कस्ट अफ लिभिङ इन्डेक्सको कति हुन्छ अरे फर्मुला? 1000। सक्यो है,
1000 1000।
1000 लिएर जान्छु म बजार पनि सक्यो। त्यही छ गाह्रो फर्मुला रट्नलाई भन्नुहोस् त नानीहरू।
छैन।
0 भनेको के हो त लास्ट इयरको प्राइस अथवा क्वान्टिटीलाई हामी P0 Q0 भन्छौँ भने यो वर्षको प्राइस र क्वान्टिटीलाई हामी के भन्छौँ? P1 Q1 भनेर भन्छौँ है। 0 भनेको लास्ट इयरको, 1 भनेको यो वर्षको, त्यति बुझ्नु होला सक्यो।
हजुर।
जम्मा दुईवटा फर्मुला हुन्छ, एउटा हामीले के पढ्यौँ प्राइस र क्वान्टिटी दिएको अवस्थामा के गर्ने है, प्राइस र क्वान्टिटी दिएको बेलामा के गर्ने। अर्को दुई नम्बरमा अब ल दुई नम्बरमा लेख्नु होला नानीहरू, if price and weight, weight भनेको पर्सेन्टेज, त्यसले प्रोपोर्सन दिएको हुन्छ है, पर्सेन्टमा दियो, तपाईँलाई क्वान्टिटी नदिएर के दियो त पर्सेन्टेज डाटा दियो भने is given, त्यो बेलामा कस्ट अफ लिभिङ इन्डेक्स नम्बरको फर्मुला हुन्छ summation WP divided by summation W है नानीहरू। ल पी भनेको के हो त सर भन्नुहुन्छ भने प्राइस रिलेटिभ, डब्लु भनेको के हो सर भन्नुहुन्छ भने वेट अथवा वेल्थ पर्सेन्टेज, त्यसलाई हामी प्रोपोर्सन पनि भनेर भन्छौँ है। ल त्यसलाई हामी के पनि भन्छौँ सर भन्दा प्रोपोर्सन पनि भन्छौँ। त्यसले यदि पर्सेन्टेज र तपाईँलाई प्राइस दियो भने त्यो बेलामा यो फर्मुला लाउनु पऱ्यो। प्राइससँग क्वान्टिटी नदिएर पर्सेन्टेज दियो भने यो फर्मुला लाउनु पऱ्यो। प्राइससँग क्वान्टिटी दियो भने कुन फर्मुला लाउनु पऱ्यो? माथि फर्मुला दुईवटा नानीहरू। प्राइस र क्वान्टिटी दियो भने कुन फर्मुला लाउने भन्नुहोस् त? प्राइस र क्वान्टिटी दियो भने कुन फर्मुला लाउने? माथिको।
प्राइस र क्वान्टिटी 1000।
अनि प्राइस पर्सेन्टेज हो, प्राइस र पर्सेन्टेज दियो भने कुन फर्मुला लाउने?
1000 लाउने। ए पर्सेन्टेजको यो समेसन डब्लुपी भएको।
सार्नुहोस् सार्नुहोस् ल। ल सार्नुभयो।
भयो सर।
ल एसएससीको रिजल्ट पब्लिस भयो होइन त?
हो सर।
ल के छ भाइ बहिनीहरू छ कि छैन त एसएससी दिने यसपालि? 2073 old question number 10 निकाल्नुहोस् नानीहरूलाई, ओल्ड is gold निकाल्नुहोस्। 2073 73 old निकाल्नुहोस् नानीहरू।
Lesson 8 index number है त, 2073 क्वेसन नम्बर 73 को होल्ड। के क्वेसन नानीहरूलाई? पहिला यो पर्सेन्टेजवालै गरौँ, केही छैन। पहिला पहिला पर्सेन्टेजवाला गरौँ अनि प्राइसवाला गरौँ है। पहिला प्राइसवाला गर्ने ल, पहिला प्राइस र क्वान्टिटीवाला गरौँ। त्यसो भए 78मा आउँदा सबैजना 2078 ल 12 नम्बर 2078 साल क्वेसन नम्बर 14। सबैजना देख्नुभयो? हेलो, ल
हजुर सर, भयो।
हजुर सर।
हजुर, भयो।
78 क्वेसन नम्बर 14मा हेर्नुहोस् के भनेको छ। हो, the following के भनेको छ नानीहरू, table that gives the changes in price and the consumption भनेको क्वान्टिटी भनेर भनेको छ। सर्टेन मेजर यति यति भनेर भनेको छ। 2020 दिएको छ। 2020 भनेको के हो त नानी? लास्ट इयर भयो। यसलाई हामी के भन्छौँ अब? लास्ट इयरकोलाई के भन्छौँ? P0 Q है।
zero.
अनि यसलाई के भन्छौँ? 2021कोलाई के भन्छौँ? 21 भनेको P1 के हो त? Q1 है। P1 भनेपछि हामीलाई प्राइस र क्वान्टिटी दियो भने कुन फर्मुला लाउनु पर्यो अब? हजारवाला फर्मुला लाउनु पर्यो है।
हजार।
हजार लिएर जाने कहाँ त नानीहरू? बजार। ल अब हेर्नुहोस्, त्यसो भए के निकाल सुरुमा? कस्ट अफ लिभिङ इन्डेक्स निकाल भनेर भनेको छ। पहिला कस्ट अफ लिभिङ इन्डेक्स निकालौँ अनि बाँकी क्वेसन पढाउँला है। यसको लागि अब तपाईँलाई टेबलै छ नानीहरू, टेबल बनाउँदै तपाईँहरूले के बनाउनु पर्यो? 1000 भनेर बनाउनु पर्यो। टेबलमै तपाईँहरूले के बनाउने त? 1000 भनेर बनाउनु पर्छ है। ल सजिलोको लागि टेबलमै के बनाउने सर भन्नुहुन्छ नि, 1000 भनेर बनाउने। ल च्याट्ट लाएर यति सार्नुहोस् नानीहरूले, सार्नुहोस् त यो टेबल सबैजनाले। 2078 क्वेसन नम्बर 14, 2078 क्वेसन नम्बर 15 है। ल यति सार्नुहोस् त नानीहरू टेबल। 2020 2021 भनेर दिएको छ हामीलाई। ल यो क्वेसन पनि सार्दै मैले है, भित्र क्वेसन पनि सार्दै। ल क्वेसन यति दिएको छ नानीहरू, हामीले बनाउने भनेको यति मात्र हो। 2020मा 2020को प्राइसलाई हामी के भन्छौँ? P0 भन्छौँ। 2020को क्वान्टिटीलाई हामी के भन्छौँ? Q0 भन्छौँ। 2021को प्राइसलाई P1, 2021को क्वान्टिटीलाई Q1 भनेर भन्छौँ है। सार्नुहोस् त सबैजनाले। माथि जहिले पनि फर्मुला लेख्ने, माथि फर्मुला लेख्नु भने सजिलो हुन्छ। सकियो?
हजुर सर।
ल अब यहाँनिर टेबल बनाउँदै 1000 बनाउने भनेको यहाँ भयो यसको लागि नानीहरू है। यहाँ त टेबल नै मै के छ त 1000 छ नि। यहाँ के बनाउँछ हामीले? PQ लेख्ने, यता पनि के लेख्ने? PQ लेख्ने है टेबल बनाउँदै। ल हेर्नुहोस् त यहाँनिर टेबल बनाउँदै के लेख्ने नानीहरू? यहाँ पनि PQ लेख्ने दुईवटा टेबलमा, यहाँ पनि के लेख्ने? PQ लेख्ने। ल यो कति हो त सर भन्नुहुन्छ नि 1000। ल एकको पछाडि तिनवटा जिरो लेखिदिने, 1000 भयो, सक्यो। अब हामीले सुरुमा के गर्ने ध्यान दिएर हेर्नुहोस् ल। हामीसँग के छ नानीहरू? P1 Q0 छ, अथवा Q0 के गर्नु पर्यो? P1 गर्नु पर्यो है। Q0 P1 गर्नु पर्यो। हेर्नुहोस् है, Q0 P1। ल यो Q0 P1 ले मल्टिप्लाई गर्नुहोस् त। Q0 भनेको यहाँ चाहिँ 10 छ, P1 भनेको कहाँ छ 10, P1 भनेको यता छ ल 1100। भनेपछि 10ले 1100लाई मल्टिप्लाई गर्नुहोस् कति हुन्छ? आफ्नो सानो क्यालकुलेट। 10ले 1100सँग मल्टिप्लाई 11,000।
11,000।
ल 1700 इन्टु 15
25,500।
25,500। 50 इन्टु 40
2,000।
2,000। P0 Q0 गर्नु पऱ्यो ल। P0 Q0 1000 into 10 10,000,
10,000। दुई ए 22,500।
22,500
2,500।
2,500। ल जोड नानीहरू यो कति हुन्छ? P1 Q0 कति हुन्छ? Q0 कति हुन्छ जोड?
38,500।
यतापट्टि 35,000 हो, 22 5ले 25, 10ले 35। ल 35,000, यता कति आयो? 38,000,
35,000।
38,500 हो।
38,500।
ल साह्रो सक्यो, यहाँसम्म सक्यो। अब त के छ त? अहिलेको फर्मुलामा हालिदिने CLIN भनेर लेख्ने। कति हो त फर्मुला नानीहरू? 1000 होइन? ल फर्मुला कति हो त सर भन्नुहुन्छ नि कस्ट अफ लिभिङ इन्डेक्सको 1000। ल लेख माथि 10 कति आयो नानीहरू? 1 0को कति आयो? 38,500। तल 0 0 कति आयो? 35,000। ल यसलाई सल्भ गरेर कति आउँछ? कति पर्सेन्ट आउँछ निकाल त।
डाइरेक्ट 110 आयो।
110।
हजुर।
ल एन्सर मिल्यो कि मिलेन हेर।
मिल्यो सर।
अब के भनेको छ बाँकी क्वेसनमा हेर त। ल 110 आयो भनेर भनेको छ, 12,000 भनेको रहेछ। पहिला यो यसलाई सकौँ है। ल त्यो 110 भनेकोलाई के गर्ने त सर भन्नु चाहिँ ल अब यहाँ कतिले बढ्यो? जहिले पनि हाम्रो बेस भनेको कति हुन्छ नानी? 100 हुन्छ है। जहिले पनि बेस भनेको 100 हुन्छ। 100 भनेको के हो त सर भन्नुहुन्छ नि अहिले हामीले 2000 कतिको निकाल्यौँ नानीहरू? 21को निकाल्यौँ होइन। आज 2020 हो कि 21 हो भन्दा 2000 कति हो त आज? 21 हो। हामीले के को निकालेको छौँ? 21को निकालेको छौँ भनेपछि 2020को जहिले पनि कति हुन्छ लास्ट इयरको भन्नुहुन्छ नि 100 हुन्छ। भनेपछि 2020 भन्दा 2021ले कति बढेछ त? अब 2021को 110 आयो भने 10%ले इन्क्रिज भयो भने hence cost of living index of labour class has been increase by कति नानीहरू?
10ले।
10% है। ल अब बल्ल अर्को क्वेसन के सोधेको छ त्यो हेर्ने। ल अर्को क्वेसन के सोधेको छ? अब 2020मा कुनै व्यक्तिको आम्दानी यति भनेर बनायो होला, त्यसले उसको स्यालेरी कतिले बढ्नुपर्छ भनेर भन्यो होला, उसको आम्दानी कतिले बढ्नुपर्छ भनेर होला क्वेसन। ल 2078 साल क्वेसन हेरौँ त। के भनेको छ यहाँ? ल हेर्नुहोस् है। ए if a average labour wage कति हुन्छ नानीहरू? 12,000 पर के हो त मन्थ इन 2020। 2020मा लेबरको आम्दानी कति थियो? मन्थली स्यालेरी कति थियो नानीहरू भन्नुहोस् त। ल 2020मा लेबरको स्यालेरी कति थियो? वेजेस 2020मा 12,000 थियो हो। हेर्नुहोस् त 12,000 थियो अरे। What should be average wage per worker per month in 2021 भनेको त्यसो भए 2021मा चाहिँ त्यो वर्करको स्यालेरी कति हुनु, वेजेस कति हुनु पर्यो? So that the standard of living the workers के हो त डज not fall in 2020 level भन्नुभएको छ। भन्न खोजेको के हो त सर भन्नुहुन्छ नि 2020मा उसको लिभिङ स्ट्यान्डर्ड जस्तो थियो नि 2021मा पनि उसले त्यस्तै लिभिङ स्ट्यान्डर्ड के गर्नु पर्यो नानीहरू? जिउनु पर्यो है। 2020मा जस्तो लिभिङ स्ट्यान्डर्ड छ 2021मा पनि त्यस्तै लिभिङ स्ट्यान्डर्ड जिउनु पर्यो। हो त्यो लिभिङ स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि चाहिँ के गर्नु पर्यो त नानीहरू? उसको आम्दानी कति हुनुपर्छ भनेर भनेको छ है। के सोधेको छ क्वेसनले? What should be the average wage, what should be average wage in 2021 भने चाहिँ 2021मा उसको पारिश्रमिक कति हुनु पर्यो 2020 को जत्तिकै लिभिङ स्ट्यान्डर्ड मेन्टेन गर्नलाई? यसले भन्न खोजेको के हो त, आज हामी 2082 सालमा छौँ अथवा 2081 सालमा छौँ। 2081 सालमा मानौँ तपाईँहरूको स्यालेरी मानौँ 35,000 थियो अरे नानीहरूलाई। तपाईँहरूमध्ये हाम्रो आशाजीको स्यालेरी मानौँ 35,000 थियो भने लास्ट इयर आशाजी तपाईँले त्यो 35,000ले जुन जुन कुराहरू किन्नुभयो अथवा जुन जुन कुराहरू तपाईँको दैनिक लाइफमा पुग्थ्यो त्यो कुराहरू त्यही 35,000ले यो वर्ष पनि पुग्छ त भन्नुहोस् त? यो वर्ष पनि 35,000 नै स्यालेरी हुने हो भने हजुरको त्यति नै लास्ट इयरको जत्तिकै स्ट्यान्डर्ड लिभिङ स्ट्यान्डर्ड मेन्टेन गर्न सकिन्छ त्यसपालि? नियतिजी सकिन्छ?
हजुर, सकिँदैन सर।
किन सकिँदैन होला भन्नुहोस् त ल?
महँगी बढेको बढेको छ, त्यही अनुसार अब स्यालेरी पनि बढ्नु पर्यो।
महँगी हरेक महिना के भइरहेको छ, हरेक दिन के भइरहेछ नानी? महँगी बढाएको छ कि छैन? छ।
हजुर।
वस्तुको मूल्य चाहिँ हरेक दिन बढ्ने, हरेक महिना बढ्ने, हरेक हप्ता बढ्ने, हरेक वर्ष बढ्ने, अनि स्यालेरी चाहिँ लास्ट इयरमा जति थियो यो वर्ष पनि त्यति नै भयो भने मेन्टेन हुन्छ त?
हुँदैन।
हुँदैन हो। त्यही भएर हामीले के गर्नु पर्यो त, उसको स्यालेरी पनि बढ्नु पर्यो। त्यो सेम लिभिङ स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि चाहिँ उसको स्यालेरी कति हुनु पर्यो भनेर क्वेसनले सोधे। अब एकदमै सजिलो छ, केही पनि छैन नानीहरूलाई, एकदम इजी तरिकाले म सिकाइन्छु है तपाईँहरूलाई। ल एकैछिन है त, सजिलो तरिकाले सिकाउँ। ल अब के गर्ने त सर भनेर भन्नुहुन्छ भने यहाँनिर नानीहरू ल उसको 2021मा हुनुपर्ने स्यालेरी पहिला निकालौँ है। 2021मा हुनुपर्ने के गरौँ नानीहरू, स्यालेरी निकाल्नु भनेर भनेको छ, त्यति मात्र निकालिदिउँ। ल यहाँ लेखौँ फाइनल्ली मन्थली स्यालेरी अथवा मन्थली वेजेस भनेर लेख्नुहोस्। मन्थली वेजेस इन के हो त नानीहरू, 2000 कतिमा, 21मा है। ल यहाँ के लेख्नुहोस् त्यसो भए वेजेस इन 2020, ल वेजेस इन 2020, 2020को उसको वेजेस जति हो, 2020मा उसको पारिश्रमिक जति थियो त्यो पारिश्रमिकलाई नयाँ इन्डेक्सले मल्टिप्लाई गर्ने नानीहरू। अहिले हामीले निकाले कति हो एन्सर कति हो, 2021को निकाले होइन त। ल 2021को इन्डेक्सले के गरिदिने नानीहरू, मल्टिप्लाई गरिदिने। 2020मा स्यालेरी कति दिएको थियो हामीलाई भन्नुहोस् त?
12,000।
ल 12,000 हो,
हजुर, 2020को 12,000।
12,000 दिएको हो भने अब यो कस्ट अफ लिभिङ इन्डेक्स यो 110 भनेको पर्सेन्टमा हो, यसलाई डेसिमलमा राख्ने हो भने कति हुन्छ नानीहरू, 1.10 हुन्छ है। डेसिमलमा राख्ने कति हुन्छ, 1.10 हुन्छ।
10 हजुर।
ल त्यसो भए उसलाई अब के गर्नु पर्यो, त्यो 2021को कस्ट अफ लिभिङ इन्डेक्सले के गरिदिने, मल्टिप्लाई गरिदिने, सक्यो। यति सजिलो। ल हेर त लिभिङ इन्डेक्स कति हो त, 1.10 हो, 1.10ले मल्टिप्लाई गरिदियो 13,000 कति आउँछ, 200 होला होइन।
13,200। हजुर।
ल एन्सर हेरेर त 13,200 छ कि छैन, सक्यो यति नै हो यो।
हजुर।
ल 13,200 कति इजी हेर त। ल यति गऱ्यो भने 10 मार्क्स नानीहरू है, यति गऱ्यो भने कति मार्क्स, 10 मार्क्स। ल साह्रो। अब त्यसो 2021मा उसको कति स्यालेरी हुनुपर्ने रहेछ, सेम लिभिङ स्ट्यान्डर्ड मेन्टेन गर्नलाई 2021मा उसको स्यालेरी कति हुनु पर्यो,
13,200।
13,200। Since the average wage per worker per month in 2021 is 13,200 भनेर लेख्नु सक्यो। ल गर्नुहोस् गर्नुहोस् नानीहरू। ल सकियो।
सक्यो सर।
दुई चार दिन अब एसएलसीले मार्केट तताउनु भयो होइन, एसएलसीको रिजल्ट आयो नानीहरू, बिहानदेखि समाचारमा, टिकटकमा, जताततै उयसमा त्यही न्युज छ।
एसएलसी।
अब 2-4 दिन चाहिँ अब कसको छोराको कति, कुन जिल्लामा कति होइन, कुन स्कुलले कति ल्यायो, ल फोटो हाल्दाको हैरान, लाइक गर्दाको हैरान, कमेन्ट गर्दाको हैरान। ल हाम्रो बेलाको एसएलसी पो एसएलसी थियो त, अहिलेको त्यो एसएलसी के हो र, त्यतिखेर फलामको ढोका भन्थ्यो क्यारे होइन, तपाईँलाई भन्थ्यो कि भन्दैन भन्नुहोस् त?
आइरन गेट हो त नि।
आइरन गेट कति गाह्रो हुन्थ्यो एसएलसी पास गर्ने त। अब हाम्रो बेलासम्म त होइन, हाम्रो बेलाभन्दा अगाडि अगाडि यो 55 60तिर त एसएलसी पास गर्ने मान्छे त जिल्लाकै के हुन्थ्यो नानीहरू, डन हुन्थ्यो, त्यस्तो खतरा हो। आजभोलि एसएलसी अब फोर ए फोर भने त 100मा 100 होला। अब के गरौँ नानीहरू, एउटा पर्सेन्टेजवाला गरौँ है। 2000 कति सालको कुरा गरेको थिएँ मैले अघि, एकदम सजिलो छ पर्सेन्टेजवाला पनि। ल दुइटै यसलाई सकाइदिइहालौँ ल।
73 सालको।
73को ओल्डमा हेर्नुहोस् त, सेम हो। 2073मा यहाँनिर प्राइस दिएको छ, 2013को प्राइस दिएको छ नानीहरू। बेस कति छ त 2010, अपन भनेको डिभाइड भन्न खोजेको कि है, अपन भनेको के हो त 2013 डिभाइडेड बाई कति भन्न खोजेको यो 2010 भन्न खोजेको, इन्डेक्स दिएको यसले है। 2013को प्राइसलाई चाहिँ 2010ले डिभाइड गर्दाखेरि यो इन्डेक्स आयो, फुडमा यति आयो, फ्युलमा यति आयो, हाउसिङमा यति, क्लोदिङमा यति, अदर आइटम्समा यति आयो भनेर भन्नु खोजेको। ल ठिक छ, अगाडि बढाउँ।
बढाउँ।
ल सक्यो। अब यसमा पनि निकाल्ने के हो नानीहरू, यसमा के भनेको छ मन्थली पे कति त 2010मा चाहिँ उसको आम्दानी कति थियो 20,000 थियो भने 2013मा कति हुनुपर्छ भनेको छ। सेम ल अहिले यस्तै क्वेसन, 2010मा उसको आम्दानी, कुनै व्यक्तिको आम्दानी एभरेज आम्दानी 20,000 थियो भने 2013मा त्यति नै लेभल मेन्टेन गर्नको लागि 2013मा स्यालेरी कति हुनुपर्छ भने नि त।
हजुर।
ल एकदम पानी पानी बनाइदिइहाल्यो ल, पानी पानी भएको छ कि छैन भन्नुहोस् त। माथिको अब जस्तो दियो भने गर्न सकिन्छ साथीहरू?
सकिन्छ।
सकिन्छ सर।
ल एकदम पानी पानी हुनु पऱ्यो है। ल 2013को ओल्ड भनेको माथिको हेरेछ नानीहरू। ल माथिको नि हुन त त्यही हो। 2013को ओल्डमा चाहिँ हेर्नुहोस्, सेम क्वेसन हो, यहाँ पर्सेन्टेज दिएको छ, वेट दिएको छ। अब यहाँ के दिएको छ 10 र 11 दिएको छ भने यसलाई डिभाइड गर्नुपर्छ। यो चाहिँ अलिक गाह्रो छ, त्यो त तपाईँहरूलाई अलरेडी डिभाइड गरेर दिएको छ होइन। यो चाहिँ के दिएको छ त छुट्टा छुट्टै दिएको छ, यसलाई हामीले के गर्नुपर्छ डिभाइड गर्नुपर्छ। यो म गरिदिन्छु, त्यो माथिको तपाईँहरूले आफैले गर्न सक्नुहुन्छ। त्यो झन् एक स्टेप के छ त कम छ है। 2073 कति नानीहरू ओल्डमा हेर्नुहोस् ल। ल सबैजनाले के बनाउनु सर भन्छ नि टेबल बनाउनु पर्यो। ल त्यसले जस्तो दिएको छ नानीहरू त्यस्तै बनाउने है टेबल। अब के के चाहिन्छ त्यो चाहिँ तपाईँहरूले थप्नुपर्छ। ल पहिला हामी के बनाउँदा सर भन्छ नि टेबल बनाउने। 2073 ओल्ड क्वेसन नम्बर 10 भनेर लेख्नुहोस्। ल यति टेबल बनाउनुहोस् त। यो क्वेसन भयो, पर्सेन्टेज दिएको छ। 2010को प्राइसलाई P0 भन्छौँ, 2011को प्राइसलाई के भन्छौँ P1 भन्छौँ। सबैजनाले सार्नु होला। त्यो टेबल बनाउनुहोस् ल। फर्मुला के छ नानीहरू हाम्रो समेसन WP छ। P भनेको प्राइस के हो त रिलेटिभ छ है, प्राइस रिलेटिभ हो। प्राइस रिलेटिभ भनेको के गर्नुपर्छ त P1 divided P0 गर्नुपर्छ। अघिको त्यो 73को क्वेसनमा हामीलाई अलरेडी नानीहरू 2013को प्राइसलाई अलरेडी 2010ले डिभाइड गरेर दिएको थियो कि थिएन भन्नुहोस् त। हेलो,
हजुर हजुर।
अलरेडी त्यो तपाईँहरूलाई के दिएको त सिधै P दिएको के भनेपछि तपाईँहरूलाई त्यो के गर्नु परेन, सिधै W पनि राख्ने P राख्ने, सिधै के गर्नु पर्यो WP मात्र निकाल्ने तपाईँहरूले। अघि के हो योभन्दा माथिको क्वेसनमा के गर्नु पर्यो, अलरेडी तपाईँलाई यो प्राइस रिलेटिभ दिएको है, अलरेडी डिभाइड गरेर दिएको छ भने सिधै डब्लुसँग मल्टिप्लाई गरिदिन सक्थ्यो। त्यो झन् सजिलो हो, त्यो तपाईँहरूले होमवर्क गर्नुपर्छ है। यति सार्नुहोस् त, होमवर्क त अहिले टन्नै दिइहाल्छु मैले। ल सक्यो। हेलो,
सक्यो सर, बढौँ अगाडि।
ल अब यो P1लाई P0ले डिभाइड गर्नु पर्ने नानी। P1 भनेको 1650 डिभाइडेड बाई 1500 गर्नुहोस् त कति आउँछ? 1650 डिभाइडेड बाई 1500 इन्टु 100 गर्नुहोस् कति हुन्छ? P1लाई P0ले डिभाइड गर्ने इन्टु 100 गर्ने कति आउँछ भन्नुहोस् त ल।
110।
110। ल 110। सिमिलरली 1900 डिभाइडेड बाई 1650 इन्टु 100 गर्नुहोस् कति आउँछ? गर्नुहोस् गर्नुहोस् कति आउँछ?
कति आयो? 1900 divided by 1650। 115.15।
एक सय कति?
15.15।
ल 115.15। नेक्स्ट निकाल्नुहोस् निकाल्नुहोस्।
1200।
101.69।
कति आयो?
101.
101.69।
101.69।
69 हजुर।
नेक्स्ट
125।
125।
हजुर।
ल 125। नेक्स्ट
135.13।
35.13।
135।
यसको सम गर्नुहोस्, यसको सम पर्दैन भने पहिला डब्लुपी निकालौँ अनि त्यसको सम गरौँ ल। अब हामीसँग पी प्राइस आयो, प्राइस रिलेटिभ आयो, डब्लु पनि छ, मल्टिप्लाई गर्नुहोस् त 110 इन्टु 35 कति हुन्छ?
3850।
3850। नेक्स्ट
1151.5।
1151.5। नेक्स्ट
69। 2033.8।
30.8। नेक्स्ट
1875।
1875। नेक्स्ट
2702.6।
2.6। नेक्स्ट अब सम गर्न सक्नु।
सक्यो।
ल समेसन डब्लु, यो पर्सेन्टेज जहिले पनि कति हुन्छ? 100 हुन्छ। अगाडिको पर्सेन्टेज जहिले पनि 100 हुन्छ। समेसन डब्लुपी गर्नुहोस् त कति आउँछ? यो गर्नुहोस् कति आउँछ?
11,612.9।
ल 11,612.9।
9।
ल सार्नुहोस् नानीहरू टेबल, सबैजना सार्नुहोस् त टेबल। फर्मुला हाल्ने ट्याक्क निकालिदिने सक्यो नानीहरू, अहिलेको जस्तै गरेर। ल पहिला हिसाब गरौँ अनि सार्नु होला है, फोटो खिच्नु होला। समेसन डब्लुपी कति आयो नानीहरू? माथि हेर्नुहोस् त, 11,612 पोइन्ट कति 9 डिभाइडेड बाई समेसन डब्लु कति हो? 100। यसलाई सल्भ गर्नुहोस् कति आउँछ?
116.129।
116.129।
129। हजुर।
ल कति पर्सेन्टले बढेछ नानीहरू लास्ट इयरको तुलनामा?
16.129ले।
ल 16.13% है, अथवा 129, 129, 129। ल सकियो। अब यसमा पनि 2013 को निकाल भनेर भन्यो भने त्यही फेरि के गर्ने नानीहरू, त्यस्तै गर्ने। अब यसमा भनेको छैन तपाईँहरूलाई कति पर्सेन्टले बढ्यो मात्र भनेको छ, कति पर्सेन्टले बढेछ त 16%ले बढेछ। अब यसमा 2011मा चाहिँ स्यालेरी दिएर यति यति दियो भने कति हुन्छ भनेर भन्यो भने अहिले सिकाइसकेको छु तपाईँहरूलाई। ट्याक्क के गर्ने नानीहरू, लास्ट इयरको स्यालेरीलाई
मल्टिप्लाई गर्ने।
यो वर्षको इन्डेक्सले मल्टिप्लाई गर्ने आइहाल्छ है।
जस्तै 2 इयर्स 2010 को यो भयो, अनि 12 को निकाल्नु भने चाहिँ यो यसलाई फेरि मल्टिप्लाई पनि गर्नु पर्यो।
12को दियो भने त्यही गर्ने नानीहरू, 12को दियो भने 10को स्यालेरीलाई कतिले मल्टिप्लाई गर्ने, 12को इन्डेक्सले मल्टिप्लाई गर्ने है।
हजुर।
ल यसलाई स्क्रिनसट लिनुहोस् त अब, अनि पछि सार्नु होला। म खाना खान जान पर्ने भयो नानीहरू, हजुरहरू पनि खाना खानु होला अहिले। ल 9 बजी इकोनोमिक्स होला तपाईँहरू फेरि। यसलाई स्क्रिनसट लिनुहोस्, म दुई चारवटा होमवर्क दिन्छु, भोलि ट्राई गरेर आउनु होला है। भयो?
हजुर भयो सर।
ल अब यता होमवर्क टिप्नुहोस् त, भोलिको लागि होमवर्क। 2078 सालको मैले गरिदिइसकेँ नानीहरू, 77 सालमा पनि सिएलआइएन हो, यो पनि होमवर्क। ल एउटा स्क्रिनसट लिइहाल्नुहोस् ल, निचिक्क हाँसेर खिचिक्क पार्नुहोस्। यो पर्सेन्टेजवाला है, 12 र 13 दिएको छ भने भर्खर गरे जस्तो नानीहरू, पहिला प्राइस रिलेटिभ निकाल्नु पर्यो तपाईँहरूले, भयो। ल अब यसमा के भन्यो, लास्ट इयर भनेको छ, यो टाइम रिभल्सल भनेको छ, फिसर्स भनेको छ, यो के हो नानीहरू, सुइटेबल इन्डेक्स नम्बर भनेर भनेको छ। ल छोडिदिनु सुइटेबल अघि। 2073को यो होमवर्क ल, यो पनि स्क्रिनसट दिनुहोस् त, 5 4 3 2 1 0। ल अर्को 2073 ओल्ड गरिसक्यौँ। रियल वेज सिएलआइएन धेरैचोटि सोधेको छ है, सिएलआइएन नानीहरू यहाँ छ ल, सेम फ्यामिली 2010 त सेम भनेर भनेको छ। सुइटेबल इन्डेक्स के भनेको छ, इन्कम फ्यामिली 2008-10 यति पर्सेन्ट, प्राइस र के दियो त, क्वान्टिटी दियो। ल यस्तो तपाईँहरूलाई सिकाएको छैन, अहिले छोडिदिनुहोस् ल। 2008 र 2010 दिएको छ नानीहरू, P0 Q0 मान्यता पाइयो, तर त्यस्तो टेबल तपाईँहरूलाई त्यो मिलाउन आउँदैन, त्यो नगर्नु होला भन्नु है त। Cost of living index, monthly wages भनेको यो भइहाल्यो, रियल वेजवाला रहेछ यो, रिसर्च इन्डेक्स, फुड एक्सपेन्डिचर। ल यो त बनाउनुहुन्छ तपाईँहरूले, सेम अघि गरे जस्तो है नानीहरू, यति यति सेम यति, लिभिङ स्ट्यान्डर्ड यति। ल लिभिङ स्ट्यान्डर्ड चाहिँ कस्ट अफ लिभिङ स्ट्यान्डर्ड निकाल्नु पऱ्यो, ट्राई गर्नु होला। 63 क्वेसन नम्बर 9। ल स्क्रिनसट लिनुहोस् त, 5 4 3 2 1 0। ल अर्को यहाँ पनि छ नानीहरू। ल ग्रुप इन्डेक्स र ग्रुप वेट भनेको छ त्यही हो है। इन्डेक्स भनेको के हो त नानीहरू, प्राइस हो, प्राइस रिलेटिभ हो, त्यो यसलाई पी मानेर गर्नु होला तपाईँहरूले। यसलाई के मान्नुहोस् अब, यसलाई पी मान्नुहोस् है, इन्डेक्सलाई के मान्नुहोस् नानीहरू, पी भन्दा नि आई लेख्नु होला, यसलाई डब्लु लेख्नु होला, वेटलाई डब्लु लेख्नु होला। अब डब्लुपीको ठाउँमा के लेख्नु पर्यो तपाईँले, डब्लु I लेख्नु पऱ्यो, त्यति मात्र फरक हो। ल कतिवटा भयो होमवर्क नानीहरू, चारवटा भयो, कतिवटा भयो होमवर्क, चारवटा।
चारवटा।
ल अझै एउटा दिन्छु है त। ल कस्ट अफ लिभिङ यो 2059को पर्सेन्टेज यहाँ दिएको छ, यति यति पर्सेन्ट भनेर 54 र 55 दिएको छ, यसको प्राइस रिलेटिभ निकाल्नुहोस्। अरू पनि छ क्वेसनहरू, अब तपाईँहरूले हेरेर गर्नु होला। मैले मिनिमम 5वटा दिएँ, सक्यो अब सिएलआई है। ल आजलाई यति नै, बाँकी क्लास भोलि। Good night.